गुरुङ तमु लामा बौद्ध धर्म समाजको आयोजनामा त्रिदिवसीय काङ्ग्युर पाठ सुरु भएको छ। गुरुङ लामा बौद्ध धर्म समाज स्थापना दिवसको 12औं वर्ष पुगेको अवसरमा त्रिदिवसीय काङ्ग्युर वाचन कार्यक्रमको आयोजना गरिएको हो। काठमाडौँको बुढानीलकण्ठ भंगाल स्थित चार भर्याङ गुरुङ तमु समाजको परिसरमा सोमबार 16 गतेदेखि बुधबारसम्म सञ्चालित कार्यक्रममा काङ्ग्युर वाचनसहित आर्यतारा पूजा, धर्मपाल पूजा, दिवंगतहरूको स्मरणमा दीप प्रज्वलनका साथै मोल्लाम भइरहेको छ। कार्यक्रमको पहिलो दिन श्रद्धेय डाक्टर खेम्पो शिर लामा रिम्पोछेको प्रमुखत्वमा धर्मदेशना भएर काङ्ग्युर पाठ वाचन भएको छ।
यो बुढानीलकण्ठ वडा नम्बर 8 स्थित चार भन्ज्याङ तमु समाज घरमा 3 दिनको त्रिदिवसीय पूजा अनुष्ठान आयोजना गरिएको छ। गुरुङ समुदायमा भएको लामा गुरुहरूको सङ्घ, यो सङ्गठनले हामीले काठमाडौँमा यो सङ्गठन विस्तार गरेको 12 वर्ष पुरा भइसकेको जानकारी गराउँदछु। हाम्रो लक्ष्य भगवान बुद्धको शिक्षालाई, मार्गलाई समाजमा, समुदायमा विस्तार गराउँदै लैजाने हाम्रो प्रयास हो। पहिला हामी थोरै सङ्ख्यामा थियौँ, बिस्तारै बिस्तारै हाम्रो सङ्ख्या धर्मगुरु धर्ममित्रहरू बढ्दै गइरहेको छ र हामीले विभिन्न क्षेत्रमा धर्मगुरुहरूको माग भएको ठाउँहरूमा हामीले सिफारिस गरेर धर्मगुरुहरू उपलब्ध गराएर धार्मिक सेवा प्रदान गर्ने कार्यहरू बढ्दै गइरहेको।
त्रिदिवसीय कार्यक्रमले समुदायमा बौद्ध शासन सविस्तार गर्दै लैजाने र लामा गुरुहरूबाट गरिने पूजा र संस्कारलाई एकरूपता ल्याउन विशेष महत्व पुग्ने विश्वास गरिएको छ।
उहाँको प्रतिभाहरू, उहाँको सबै यो प्रवचनहरू सबै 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 सबैलाई हामीलाई उहाँ गुरुको प्रवचनले हामीलाई नजानेकोले पनि अलिअलि जान्नुलाई कोसिस गर्दैछौँ।
विभिन्न गुम्बाका लामा गुरुहरू, विभिन्न समूहका पदाधिकारीहरूसहित श्रद्धालुहरूको उल्लेख्य सहभागिता रहेको कार्यक्रमको दोस्रो दिन धर्मदेशना सहित विविध मोल्लाम गरिनेछ भने सोही दिन बिहान 9 बजेदेखि 11 बजेसम्म साङ पूजा गरी केन्द्रीय भवन निर्माणको शिलान्यास गरिने कार्यतालिका रहेको छ। यस्तै कार्यक्रम समापनको दिन बुधबार बिहान 7:30 बजेदेखि गणचक्र पूजा गरिनेछ भने दिउँसो 12 बजे आयु अभिषेक अर्थात् छेवाङ प्रदान गरी कार्यक्रम समापन गरिने आयोजक समितिले जनाएका छन्। शील, समाधि, प्रज्ञालाई त्रिपिटक भनिन्छ भने त्रियानभित्र समावेश भएको ज्ञानलाई नै काङ्ग्युर भन्ने गरिएको छ। काङ्ग्युरको अर्थ अनुवादित वचनहरूको संग्रह हो। भगवान बुद्धका वचनहरूलाई धर्म ग्रन्थको रूपमा तिब्बती भाषामा अनुवाद गरी संग्रह गरेको ग्रन्थलाई काङ्ग्युर भनिन्छ। काङ्ग्युरमा केवल भगवान बुद्धका वचन मात्र नभई बुद्धको अनुमति सहित उहाँका शिष्यहरूले दिनुभएका शिक्षाहरू र व्याख्याहरू पनि समावेश गरिएको छ।